नमस्ते, जय श्री कृष्ण, राधे राधे। सम्पूर्ण भक्तवृन्द समक्ष 2077 साल आज ज्येष्ठ कृष्ण एकादशी तिथिको पावन अवसरको विषयमा हाम्रो यस नेपाल आमामाथि भएको जुन अतिक्रमण र हाम्रा छिमेकी राष्ट्रले हाम्रो यस पावन भूमिमाथि गरेको हस्तक्षेपमाथि विचार गर्दै यहाँहरू समक्ष एउटा सानो भक्ति सङ्गीत लिएर उपस्थित भएको छु। आफ्नी आमा बराबर यो संसारमा प्रिय र प्रिय चिजहरू केही हुँदैनन्, कुनै वस्तुहरू हुँदैनन्। तसर्थ नीतिशास्त्रमा पनि भनिएको छ, धर्मशास्त्रमा पनि भनिएको छ कि नास्ति मातृसमा छाया, नास्ति मातृसमा गति, नास्ति मातृसमं त्राणं, नास्ति मातृसमा प्रिया। आमा समानको अर्को कुनै छारी छैन, अर्थात् आमाको छत्र छाया जो सुख हुन्छ त्यो कहीँ पनि प्राप्त गर्न सकिँदैन। आमा समानको अर्को कुनै सहारा छैन, आमा जस्तो देखिने अरू कोही रक्षक छैन। त्यसैले हाम्रो यो मातृभूमि नेपाल आमामाथि भएको हस्तक्षेपमाथि विचार गर्दै यहाँहरू समक्ष एउटा भक्ति सङ्गीत लिएर उपस्थित भएको छु। मेरो यो भक्ति सङ्गीतलाई यहाँहरूले श्रवण गर्नुहुनेछ र यस भक्ति सङ्गीतलाई हजुरहरूले मन पराएर हाम्रो यस युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्नुहुनेछ भन्ने पूर्ण विश्वास राखेको छु। आउनुहोस्, यहाँहरू समक्ष यो भक्ति सङ्गीत प्रारम्भ गरौँ। लिपुले।